नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। रुसले नेटोमा र चीनले ताइवानमा एकै समयमा आक्रमण गर्ने भविष्यवाणी गरिएका बेला यता टापु राष्ट्र ताइवानले पनि आफ्नो अहिलेसम्मकै ठूलो सैन्य अभ्यास गरेको छ। चिनिया खतराहरूको सामना गरिरहेको ताइवानले बुधबार आफ्नो वार्षिक सैन्य अभ्यास सुरु गरेको छ। यो सैन्य अभ्यासलाई सम्भावित चिनिया आक्रमणको जवाफ दिने तयारीका रूपमा हेरिएको छ, जसमा पहिलो पटक हिमार्स रकेट प्रणालीको प्रयोग गरिनेछ। हान क्वाङ नाम दिएको यो युद्ध अभ्यास 9 देखि 18 जुलाईसम्म सञ्चालन हुनेछ, जसमा नियमित सैनिकहरूका साथै अहिलेसम्मको सबैभन्दा ठूलो रिजर्भ सैनिक पनि तैनाथी हुनेछ। ताइवानलाई जुनसुकै बेला पनि आफ्नो नियन्त्रणमा लिन सक्ने चेतावनी चीनले दिइसकेको छ। उसले बेला बेलामा यो टापुलाई घेरा हालेर आफ्नो शक्ति प्रदर्शन पनि गर्दै आएको छ, अर्थात् जहाँ चिनिया हमलाहरूको लगातार खतरा मडारिरहेको छ। हालैका वर्षहरूमा ताइवानमाथि चिनिया सैन्य दबाव बढिरहेको छ। बेजिङले लगभग हरेक दिन यो टापुका चारैतर्फ लडाकु विमान र युद्धपोत तैनात गरिरहेको छ। यस्तोमा ताइवानले पनि आफूभन्दा कैयौं अधिक शक्तिशाली दुश्मनको मुकाबला गर्नका लागि रक्षा खर्च बढाएर ड्रोन सहित छोटा र अधिक तेज हतियार हासिल गरेर आफ्नो तयारीहरूलाई बलियो बनाउँदै गएको छ। खासमा ताइपेई आफ्नो प्रमुख सुरक्षा समर्थक वासिङटनलाई यो देखाउन उत्सुक छ कि ऊ आफ्नो सैन्य क्षमताहरूलाई बढाउनका लागि गम्भीर छ। ताइवानका रक्षा मन्त्रीले हालै भनेका थिए कि यो अभ्यासले अन्तर्राष्ट्रिय समुदायलाई देखाउनेछ कि ताइवान आफ्नो रक्षाका लागि दृढ छ र ऊ चीनलाई पनि सन्देश दिन चाहन्छ कि आफ्नो सेनामा स्वतन्त्र र लोकतान्त्रिक जीवन रक्षा गर्ने विश्वास र क्षमता छ। यो वर्ष सैन्य अभ्यास 10 दिन र 9 रात चल्नेछ। गत वर्ष भने यो 5 दिन र 4 रात मात्रै थियो। यी अभ्यासहरू 1984 देखि हरेक वर्ष आयोजना हुँदै आएको छ। हान क्वाङ अभ्यासमा यो वर्ष 22,000 रिजर्भ सैनिकले भाग लिने बताइएको छ, जुन अहिलेसम्मकै सबैभन्दा ठूलो संख्या हो। अभ्यासका क्रममा अमेरिकाबाट हालै ल्याइएको high mobility artillery rocket system हिमार्सको पनि उपयोग गरिनेछ। यस्तै अमेरिकामा निर्मित एडभान्स M1A2 Abrams ट्याङ्कहरू युक्त एक अलग लाइभ फायर इभेन्ट पनि आयोजना हुने बताइएको छ। यसका साथै ताइवानले स्वयं विकसित गरेको स्काई स्क्वाड नामक जमिनबाट हावामा मार हान्ने मिसाइलहरूको पनि प्रदर्शन गर्नेछ। यो अभ्यास यस्तो समयमा भइरहेको छ जति बेला ताइवानको स्वतन्त्रताका लागि कट्टर समर्थक मानिने राष्ट्रपति लाई चिङ-ते देशलाई एकजुट गर्ने उद्देश्यले भाषण गर्दै टापुभर भ्रमणमा रहेका छन्। गत वर्ष लाईले पद सम्हालेपछि चीनले ताइवान आसपास ठूलो परिमाणमा कैयौं सैन्य अभ्यास गरिसकेको छ। अमेरिकी अधिकारीहरूले ताइवानमा चिनिया आक्रमणका लागि सन् 2027लाई सम्भावित समय सीमा भनेका छन्। ताइवानले चीनबाट आउने खतराहरूको सामना गर्न तयारी गरिरहेका बेला उता युरोपको एक शक्ति जर्मनीले पनि चीनमाथि आफ्नो जहाजमा आक्रमण गरेको आरोप लगाएको छ। आम रूपमा शान्त रहने जर्मनीले चीनमाथि यस्तो गम्भीर आरोप लगाएको हो। उसले भनेको छ कि लाल सागरमा युरोपेली संघको अपरेसन अस्पाइड्स मिसनका क्रममा चिनिया नौसेनाले उसको टोही विमानमा लेजरले हमला गरेको छ। यो घटना 2 जुलाईमा यमनी तट नजिक भएको हो। सो बेला जर्मन मल्टी सेन्सर प्लेटफर्म विमानले हुथी विद्रोहीहरूका हमलाहरूबाट व्यापारिक जहाजहरूको सुरक्षाका लागि निगरानी गरिरहेको थियो। जर्मन रक्षा मन्त्रालयका अनुसार बिना कुनै चेतावनी चिनिया युद्धपोतले लेजरको प्रयोग गर्यो, जसले पाइलटको सुरक्षामा खतरा उत्पन्न भयो र विमान जिबुटीमा आफ्नो बेसमा फर्कन बाध्य भयो। जर्मनीले यसलाई अत्यन्तै गम्भीर र अस्वीकार्य करार गर्दै चिनिया राजदूतलाई समेत बोलाएर यसको कडा निन्दा गरेको छ। तर चीनमाथि लेजर हमला गरेको यो आरोप पहिलो पटक लागेको भने होइन। सन् 2020मा पनि अमेरिका र 2022मा अस्ट्रेलियाले पनि आफ्नो विमानहरूमा चिनिया नौसेनाद्वारा लेजर हमला गरिएको आरोप लगाएका थिए। विज्ञहरूको भनाइ छ कि अहिले लाल सागर भएको यो घटनाले चीनको बढ्दो सैन्य आक्रामकता र वैश्विक समुद्री मार्गहरूमा प्रभाव बढाउने उसको रणनीतिको हिस्सा हुन सक्छ। जिबुटीमा चीनको स्थायी नौसैनिक अड्डा छ, जुन 2017मा स्थापना गरिएको हो। यसले यो क्षेत्रमा उसको रणनीतिक उपस्थितिलाई दर्शाउँछ। लाल सागर विश्व व्यापारको एक महत्त्वपूर्ण करिडोर हो, जुन पहिलादेखि नै हुथीका हमलाहरूका कारण अस्थिर रहेको छ। यस्तोमा चीन जोडिएको यो घटनाले पश्चिमी देशहरू र चीनबीच तनावलाई थप बढाउन सक्छ। जर्मनीले द्वितीय विश्वयुद्धपछि सैन्य रूपमा संयमित नीति अपनाएको छ, तर हालैका वर्षहरूमा नेटो र युरोपेली मिसनहरूमा अधिक सक्रिय पनि भएको छ। यो घटनाले जर्मन संसदमा पनि तीखो बहस छेडिएको छ। केही सांसदहरूले यसलाई चीन विरुद्ध कठोर नीति अपनाउने आधार भएको बताएका छन्। केहीले भने यसलाई स्थानीय कमान्डरको स्वतन्त्र कारबाही पनि मानेका छन्।
रक्षा विशेषज्ञहरूको भनाइ छ कि लेजर हमला केवल प्रविधिको प्रदर्शन मात्रै होइन, बरु यो पश्चिमी देशहरूको प्रतिक्रियाको आंकलन गर्ने चीनको रणनीति पनि हुन सक्छ र यो घटनाको वैश्विक प्रभाव पनि गम्भीर हुन सक्छ। लाल सागर तेल आयात र व्यापारका लागि निकै नै महत्त्वपूर्ण मार्ग हो। धेरै देशहरू यो मार्गमा निर्भर छन्। यता चीनले अहिलेसम्म यो घटनामा कुनै पनि आधिकारिक बयान दिएको छैन, तर उसको मौनताले नै प्रश्न उठेको छ, कतै यसले विश्व शक्तिहरूबीच नयाँ टकरावको संकेत त गरेको छैन। यसमा केही विश्लेषकहरू मान्दछन् कि यो घटना क्षेत्रीय विवाद भन्दा कैयौं अधिक छ र यो वैश्विक शक्ति सन्तुलनमा पनि बदलावको हिस्सा बन्न सक्छ। जर्मनीले यो घटनाको जाँच सुरु गरेको छ र नेटो सहयोगीहरूसँग समन्वयको कुरा पनि गरिरहेको छ। यो घटनाले केवल युरोप चीन सम्बन्धलाई मात्रै प्रभावित गर्ने होइन, बरु वैश्विक समुद्री सुरक्षा र व्यापार मार्गहरूको स्थिरतामा पनि प्रश्न उठेको छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।